पृथ्वीनारायण शाहले गरेको काम युगान्तकारी हो कि होइन? यो प्रश्नमा हामीले डिबेट गर्नुपर्नेछ। के यो गोर्खा साम्राज्यकै विस्तार हो अथवा यो नेपाल राष्ट्रको निर्माण हो? त्यसको अन्तर्राष्ट्रिय परिवेशलाई पनि उहाँले केलाउनु भएको छ। जुन बेला पृथ्वीनारायण शाहले एकीकरणको प्रक्रिया यो भूगोलमा थालिरहेका थिए, त्यो बेला ब्रिटिस साम्राज्य बिस्तारै अगाडि बढेर आइरहेको थियो। 1757 त्यहाँ पलासी वार भइराखेको थियो, 1762 बक्सर वार भइरहेको थियो, 1765 काठमाडौँमा किर्तिपुर वार भइराखेको थियो। यो प्रक्रिया जो ब्रिटिस साम्राज्य विस्तारको प्रक्रिया नेपालमा पृथ्वीनारायण शाहले गरेको विजय अभियानको प्रक्रियाको बिचमा के तादात्म्यता थियो, यसको सापेक्षतामा कस्तो नेपाल अपेक्षित थियो, जसले गर्दा आज हामी नेपालीको रूपमा हुन सक्ने वा नसक्ने भन्ने अहम प्रश्न त्यहाँ खडा थियो। यो प्रश्नको उत्तरको क्रममा नेपाल राष्ट्रको निर्माण भएको यस्तो देखिन्छ। तर यो कुरालाई कतिले निषेध गरेर यो खालि गोर्खाको साम्राज्य विस्तार मात्रै हो, यसमा नेपाली जनता, नेपाली जनताको आकांक्षा यो अन्तर्निहित थिएन। यो खालको निषेधकारी प्रवृत्ति त्यत्तिकै हाम्रो अगाडि छ। यसलाई सम्बोधन नगरिकन हामी हाम्रो देशको इतिहासलाई अगाडि लैजान सक्ने छैनौँ। हामीहरू बिचमा रहेका समस्या, मत मतान्तर र अन्तर्विरोधहरू विद्यमान नै रहनेछन्। जबसम्म यी मत मतान्तरहरू रहिरहनेछन् तबसम्म नेपाली राष्ट्रियलाई सुदृढ पार्न हामी सक्ने छैनौँ र एउटै आवाजमा हामी बोल्न सक्ने छैनौँ। यदि हामी एउटै आवाजमा बोल्न नसक्ने हौँ भनेदेखि यो मुलुकको राष्ट्रियतालाई हामी बलियोसँग प्रस्तुत गर्न सक्ने छैनौँ। विदेशी चासो र थिचोमिचो हस्तक्षेपलाई समेत पनि प्रतिरोध गर्न सक्ने छैनौँ। योमा हामीले यो साम्राज्य विस्तार हो कि नेपाल राष्ट्रको निर्माण हो भन्ने बारेमा थोरै सैद्धान्तिक व्याख्या पनि गर्नु जरुरी थियो। नेतृत्वको तहबाट पनि यो कुरा प्राय म छुटेको जस्तो, किनभने माधव कुमार नेपालले पनि लामो समय पार्टीको नेतृत्व गर्नुभयो, लामो समय मूल नेतृत्वमा रहनुभयो, 14 वर्षभन्दा बढी त नेतृत्वदायी महासचिवको हैसियतमा नै रहनुभयो। नेपाल कम्युनिस्ट पार्टीको दस्तावेजहरूको दोस्रो खण्ड जो मैले त्यो बजारमा ल्याइ पनि सकेको छु, ती सबै डकुमेन्टहरू मैले उहाँबाट नै पाएको थिएँ र तेस्रो खण्ड पनि मसँग प्रकाशोन्मुख छ, ती डकुमेन्टहरू मैले उहाँबाट नै हासिल गरेको थिएँ। ती सबै डकुमेन्टहरू केलाउँदाखेरि यो राष्ट्रिय निर्माणको प्रश्न र साम्राज्यवादको प्रश्नमा चाहिँ बरु पहिलो चरणका दस्तावेजहरूमा प्रखर मात्रामा यी विषयहरू आएको देखिन्छ र दोस्रो, तेस्रो र अहिलेको चरणमा यी विषयहरू छुटेका हुन् कि भने जस्तो पनि देखिन्छ। लेनिनले भनेको छ, साम्राज्यवाद भनेको पुँजीवादको चरमोत्कर्ष हो। यदि साम्राज्यवाद पुँजीवादको चरमोत्कर्ष हो भने साम्राज्यवाद भनेको 19औं शताब्दीको फेनोमेना हो। त्यस्तो बेलामा पृथ्वीनारायण शाहले चालेको अभियान साम्राज्यवाद हुने भन्ने प्रश्नै आउँदैन त्यहाँ। त्यसकारण यो राष्ट्र निर्माणको प्रश्न थियो। त्यो राष्ट्र निर्माणबाट हामीलाई कति उत्पीडन भयो, कति हामीले प्राप्ति हासिल गर्यौँ, त्यसमा डिबेट गर्न सक्छौँ हामी। त्यसले छोडेका असमानताका डोबहरूलाई हामी सम्झाउन सक्छौँ। तर यो प्रश्नै के थियो भन्ने कुरा त हामीले पर्गेल्नु नै पर्नेछ। त्यसरी हेर्दाखेरि, किनभने अघि मैले जर्मनी एकीकरणको कुरा गरेँ, 1871मा त जर्मनी बनिराखेको छ, इटाली बनिराखेको छ, 1775मा अमेरिका बनिराखेको छ। हामी यो 1760को कुरा गरिरहेछौँ, जहाँ यो नेपाल राष्ट्र बनिरहेछ। त्यसकारण संसारका अधिकांश मुलुकहरूको निर्माणको प्रक्रिया यसरी नै गुज्रेको देखिन्छ, यही तरिकाबाट राष्ट्रहरू बनेको यस्तो देखिन्छ। त त्यो प्रक्रियालाई नै पृथ्वीनारायण शाहले जानेर नजानेर समातेको भन्ने प्रश्न देखिन्छ। र कृष्णराज वर्मा जस्तो एउटा परिष्कृत नेताले, एउटा स्थापित र पुरानो ख्याति पनि कमाएको नेताले यो जोड र कोणबाट नेपाल राष्ट्र निर्माणको बारेमा जो व्याख्या गर्नुभएको छ, मलाई लाग्छ हाम्रो लागि ठुलो सम्पत्तिको रूपमा भोलि रहनेछ। यसलाई एउटा ठुलो ऐतिहासिक सामग्रीको रूपमा हामीहरूले बुझ्नेछौँ र प्रयोग गर्नेछौँ। उहाँले यो किताबमा ल्याउन खोज्नुभएको एउटा महत्त्वपूर्ण कुरा यो छ, जो ऐतिहासिक प्रक्रियामा भीमसेन थापा लगायतका अरू र जो बन्दोबस्तीय कुराहरू, प्रशासनिक कुराहरू, राजस्वका कुराहरूको बारेमा जे नयाँपन उहाँले त्यहाँ व्याख्या गर्नुभएको छ, देवजीले पनि त्यसमा अघि चर्चा गर्नुभयो। मलाई लाग्छ यसमा हामीले बढी गइरहनु आवश्यक भएन। त्यसपछि उहाँले यसमा जो एउटा महत्त्वपूर्ण कुरा उठाउन खोज्नु भएको छ, त्यो चाहिँ अहिलेको जो जातीय एउटा असन्तुष्टिका कुराहरू तराई क्षेत्रमा देखा परेका छन्, ती कुराहरूलाई उहाँले बढी मात्रामा उठाउनु भएको छ। ती कुरा के हुन् त? तराईमा व्यक्त भएको असन्तुष्टि के हो, त्यसको जड र जग के हो, त्यसको अभिप्राय समेत पनि के हो, ती कुराहरू नबुझिकन हामी अगाडि जान सक्ने छैनौँ। के भएको त वास्तवमा विराटनगरमा के भएको, सिराहा सप्तरीमा के भएको, जनकपुरमा के भएको, अहिले तराईका साथीहरूले जनताहरूले चाहेको र खोजेको कुरा चाहिँ के हो, जसलाई अहिले पनि मूल प्रवाहीकरण गर्न जरुरी छ, ती आकांक्षाहरू अधुरै रहेका छन् भन्ने कुरा देवजीले पनि उल्लेख गर्नुभएको छ। के हुन् त ती आकांक्षाहरू? हाम्रो माधव कुमार नेपालजी आफै रौतहट निर्वाचन क्षेत्रबाट पटक पटक निर्वाचित भएर आइरहनु भएको नेता हो। उहाँको जन्म त्यही क्षेत्रमा भएको छ, त्यही क्षेत्रमा हुर्किनु भएको छ, उहाँको सम्पूर्ण घरद्वार त्यही क्षेत्रमा छ। उहाँ मधेसको नेता हो कि होइन त? उहाँले तराईको प्रतिनिधित्व गर्नुहुन्छ कि हुँदैन त? यस्ता ज्वलन्त प्रश्नहरू हाम्रो अगाडि छन्। ती प्रश्नलाई हामीले वैज्ञानिक तरिकाले हल गर्नुपर्नेछ। तराईको प्रतिनिधित्वको प्रश्नमा जुन खालको प्रवृत्तिले प्रतिनिधित्व गर्ने मौका पाउँछ त्यो प्रवृत्तिले वास्तविक प्रतिनिधित्व गर्न सक्छ कि सक्दैन? कस्तो भयो भने तराईको प्रतिनिधित्व चाहिँ सक्षम, सबल र वास्तविक हुन्छ, त्यसको निर्केल गर्नुपर्ने एउटा अहम प्रश्न पनि हाम्रो अगाडि पक्कै छ। त्योलाई वर्माजीले यहाँ अलिकति उद्भवगत जो द्वन्द्व हो त्यो द्वन्द्वमा कहीँ न कहीँ एक समूहबाट अर्को समूहमाथि भएको अब अत्याचारको रूपमा नै भनौँ, अत्याचारको रूपमा घटित भएको घटना हो भने जस्तो गरेर उहाँले यसमा समेट्नु भएको छ। अब मलाई लाग्छ यो जो विषय उहाँले उठाउनु भएको छ यो विषय निश्चय नै बजारमा जाँदाखेरि विवादको नै विषय हुन्छ भन्ने जस्तो मलाई लाग्छ। किनभने एक थरी मानिसको भनाइ के, बुझाइ के छ भने उद्भवगत द्वन्द्व त्यहाँ भएको छैन, कोही पनि अप्ठ्यारो र असजिलोमा परेको छैन, कोही पनि विस्थापित भएको छैन भन्ने एउटा छ। एउटा अप्ठ्यारोमा पारिएको छ, परेको छ र कैयौँ मानिसहरू त्यहाँबाट विस्थापित भएका हुन् भन्ने कोण छ। त्यसलाई हामीले विभिन्न कारणले अहिले नउठाए पनि तर त्यो विषय त्यहाँभित्र छ। अब योलाई वर्माजीले त्यो कोणबाट ल्याएपछि कति मानिसहरूको लागि त्यो मलाई लाग्छ असहमतिको विषय पनि हुन सक्छ, तर वर्माजीले त्यो विषयलाई त्यहाँ ल्याउनु भएको छ। त्यसपछि जो अब म अन्त्यतिर आउँछु, लामो जान्न, मुगलकालीन इतिहास जो भारतमा हुर्किराखेको थियो त्यो इतिहासको बेलामा, त्यो इतिहास निर्माणको बेलामा जे धार्मिक विद्रोह र व्यभिचारहरू त्यो क्षेत्रमा भएका छन्, वास्तवमा त्यो चाहिँ मेरो लागि पनि नयाँ भयो। त्यहाँ म आफै इतिहासको विद्यार्थी हुँ, तर उहाँले जसरी त्यो चिजलाई त्यहाँ उठाउनुभयो, जस्तो दिल्ली विजयको क्रममा 50,000 भन्दा बढी मानिसहरू एकैचोटि मरेको भन्ने कुरा उहाँले त्यहाँ ल्याउनु भएको छ। त्यो दिल्ली विजयको जो प्रक्रिया हो त्यो प्रक्रियालाई त्यहाँ ल्याउनु भएको छ। औपनिवेशिक शासनको विस्तार र सुदृढीकरणको जो प्रक्रिया हो त्यसलाई पनि उहाँले त्यहाँ ल्याउनु भएको छ। जे एउटा शैक्षिक धरातलमा वर्माजी उभिनुहुन्छ त्यो धरातललाई पनि जितेर जसरी विषयहरूलाई उहाँले त्यहाँ समेट्नु भएको छ, मलाई लाग्छ बौद्धिक एउटा हिसाबले पनि यो स्तुत्य छ। र यी मूलभूत तीन चारवटा कुराहरू यो किताबका राम्रा पक्ष हुन् भन्ने मेरो आफ्नो बुझाइ छ। यति राम्रो एउटा किताब यो उमेरमा यो चरणमा उहाँले नेपाली समाज र वाङ्मयको लागि जो छोडेर जानुभएको छ, राजनीतिको लागि पनि त्यो भोलि दिशानिर्देश हुन्छ भन्ने मलाई लाग्छ। अघि पनि मैले भने यसले हामीलाई ठुलो प्रेरणा दिएको छ। त्यसकारण म वर्माजीको दीर्घायु र स्वस्थ जीवनको लागि हृदयबाट नै कामना गर्छु, जसले गर्दा भोलि पनि उहाँले यस्तो काम थप गर्न सक्नुहोस्। माधव कुमार नेपाल जस्ता नेताहरू, दोस्रो पिँढीका नेताहरू हामीसँग हुनुहुन्छ, उहाँहरूलाई पनि यो एउटा प्रेरक प्रसङ्ग बनोस् र उहाँहरूले पनि हाम्रो लागि यस्तो सामग्रीहरू थप छोडेर जानुहोस्, जसले गर्दाखेरि नेपाली समाज, नेपाली राष्ट्र, नेपाली लोकतन्त्र, नेपाली वामपन्थी आन्दोलन सबैको समष्टि एउटा दस्तावेज हाम्रो अगाडि प्रस्तुत होस्। आजको क्षणले यो एउटा महत्त्वपूर्ण परिवेश निर्माण गरेको छ भन्ने मलाई लागेको हुँदा फेरि एकपल्ट म उहाँलाई अभिनन्दन गर्न चाहन्छु, किताबको सफलताको कामना गर्न चाहन्छु र बधाई पनि ज्ञापन गर्न चाहन्छु। सँगसँगै जति साथीहरू आज यहाँ आउनु भएको छ, नेपालमा एउटा परिपाटी के छ भने आफ्नै मान्छे, पार्टीका मान्छे, विचारका मान्छे, भेगका मान्छे, यस्तो चलन तोडेर फोडेर हामीले सबै विचारका, प्रवृत्तिका र क्षेत्रका साथीहरूलाई आज बोलाउने प्रयास गरेको हुँ। सबै साथीहरूको अनुहार म यहाँ देख्दाखेरि आज म हर्षले गदगद पनि भएको छु। यति महत्त्वपूर्ण कार्यक्रममा प्रमुख आतिथ्यता हाम्रो पूर्व प्रधानमन्त्री माधव कुमार नेपालजीले प्रदान गर्नुभयो, त्यसको लागि म उहाँलाई पनि कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र हाम्रो वीरेन्द्र मिश्रजी पिता तुल्य, म त उहाँलाई हजुरबा भन्छु, हजुरबा त भन्नु नहुने तैपनि भन्छु त्यसरी मनले जितेर।
त्यस्तो महान व्यक्तिले आजको कार्यक्रमको सभापतित्व गर्नुभएको छ। सबैप्रति फेरि एकपल्ट कृतज्ञता जाहेर गरेर म आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद।
वर्माजी भन्ने बित्तिकै वर्मा समूह म सम्झिन्छु। उहाँको नामबाट नै कम्युनिस्ट पार्टीको एउटा समूह धेरै समयसम्म क्रियाशील थियो र त्यसैको एउटा कार्यकर्ताको रूपमा हाम्रो हरि रोकाजी पनि हुनुहुन्थ्यो। उहाँलाई पनि चिन्दाखेरि वर्मा समूहबाट आउनुभएको भने हामी पार्टीभित्र उहाँलाई प्रवेश गराउँदाखेरि त्यस्तै समूहका रौतहट जिल्लावासी हुनुहुन्छ विष्णुबहादुर मानन्धर, मानन्धर समूह भन्थ्यो। हाम्रो मानन्धर समूहमा रहेका उहाँहरू दुवैजना कम्युनिस्ट आन्दोलनको एउटा धारबाट अगाडि पछिल्लो समयमा अगाडि बढ्नुभयो। यस अर्थमा स्वयं कृष्णराज वर्माजी एउटा इतिहास नै हुनुहुन्छ। हाम्रो सुरेन्द्र केसीजीले एकदम ठिक कुरा डाक्टर साहबले भन्नुभयो, एकदम सही हो। नेताहरूको जीवनी आफैमा एउटा इतिहास हो। समग्र इतिहास हो कि होइन त्यो बेग्लै पक्ष हो। त्यो समग्र इतिहास बनाउनका लागि इतिहासका सबै पाटाहरूलाई उत्खनन गर्नका लागि यसका पात्रहरूले आफ्नो अनुभव र अनुभूति प्रकाशित गर्नुपर्छ। आफ्नो जीवन उनीहरूले कसरी अगाडि बढाए भन्ने सन्दर्भमा उनीहरूको पारिवारिक जीवनको पक्ष हुन्छ, सामाजिक जीवनको पक्ष हुन्छ, राजनीतिक जीवनको पक्ष हुन्छ, अनि यो अनेक पक्षहरू हुन्छ। ती सबै पक्षहरूको सम्झना भएसम्म यसलाई पुस्तकको रूपमा ल्याउन सक्यो भने अनि इतिहास विस्मृतिमा पर्दैन। नभए मैले तुलसी गिरीजीलाई अन्तिम समयमा पछिल्लो कालमा झन्डै एक वर्ष पहिले भनेको थिएँ मैले कि तपाईँ एउटा पुस्तक लेख्नुहोस्, तपाईँले पुस्तक लेख्नु भएन भने तपाईँसँग सम्बन्धित इतिहास हरायो, ती सबै घटनाक्रमहरू कसैलाई थाहा हुँदैन। किन दुईजनाको बिचमा मात्रै भएको होला, मान्यौँ राजा महेन्द्र र तुलसी गिरीको बिचमा भएको छ भने, तुलसी गिरी र मानिलिउँ नेहरूको बिचमा भएको छ भने, अब नेहरू पनि छैनन्, तुलसी गिरीजी पनि छैनन्, महेन्द्र पनि छैनन्, तुलसी गिरी पनि हुनुहुन्न भनेपछि त्यो पाटो कहीँ उहाँले कसैलाई भन्नुभएको छ भने त्यो साधारण अर्कोले मलाई भन्नुभएको थियो भन्लान्, तर त्यो प्रत्यक्ष त्यसको सहभागी व्यक्तिहरू नभइसकेपछि इतिहासको त्यो पक्षहरू हराएर जान्छ। त्यसो हुनाले त्यो स्वयं आफैमा पनि इतिहास हो। यस अर्थमा हाम्रो कृष्णराज वर्माजीले बडो मेहनतका साथ यो पुस्तक लेख्नु भएको छ। उहाँलाई म धेरै धेरै बधाई पनि धन्यवाद पनि भन्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। किनभने यो उमेरमा 89 वर्षको उमेरमा जाँगर देखाएर, जाँगर लगाएर धेरै कुराहरूलाई खोजबिन गरेर, किन धेरै कतिपय मानिसहरूको त स्मृति, हाम्रै कतिपय स्मृति हराइसकेका छ, सम्झिनु भयो भने बिर्सिन्छ। होइन, कतिजना थियो उहाँ त्यो बेलाको कमिटीमा, को को थिए, कति सालमा भएको थियो भनेर भन्नुपर्छ भने उहाँले सकेसम्म धेरै कुरालाई समेट्ने यसमा कोसिस गर्नुभएको छ। हुन त सिङ्गो पुस्तक यो एकचोटि पढेर पुग्दो रहेछ, मैले पनि सरह मात्रै हेरेँ, अझै कतिपय पक्षहरू हेर्न बाँकी पनि छन्। यो वास्तवमा राम्ररी पढ्नुपर्ने, पढ्ने लायक, यो आफैमा बेग्लै एउटा इतिहास बोकेको, सन्दर्भ बोकेको, धारणा र विश्लेषण बोकेको यो पुस्तक भएको हुनाले यो पुस्तक बडा मैले अमूल्य ठानेको छु, महत्त्वपूर्ण ठानेको छु। उहाँलाई धेरै धेरै बधाई छ। अब यति भनिसकेपछि अब म अरू उहाँको पहिलो पुस्तक थियो कम्युनिस्ट आन्दोलनको बारेमा, पहिलो हो कि मैले विमोचन गरेको पहिलो पुस्तक, यसमा अलिक पुष्पलाल सम्बन्धी दृष्टिकोणको बारेमा मलाई अलिक ठिक लागेको थिएन, त्यो आफ्नो आफ्नो अनुभूतिको कुरा हो। त्यसैले त्यो चाहिँ विमोचन गर्ने मान्छेले सबै कुरामा सहमत नै हुनुपर्छ भन्ने छैन। नभए कस्तो समस्या पर्दो रहेछ भने विमोचन गर्ने मान्छेले जम्मै पढेको छ, बुझेको छ, समर्थन गरेको छ, मानेको छ भने ठान्दाखेरि समस्या खडा हुन्छ। साथै यो लेखकको सम्पूर्ण जिम्मेवारी त आफ्नो ठाउँमा छँदैछ। यस अर्थमा त्यसका कतिपय विश्लेषणका पक्षहरूसँग सहमत हुन पनि सकिएला, नहुन पनि सकिएला, तर कतिपय महत्त्वपूर्ण कुरा उठाउनु भयो। अहिले एउटा बहसको सन्दर्भमा एउटा कुरा आयो नेपाल राष्ट्रको निर्माण गर्ने कुराको सन्दर्भमा उस्तै उस्तै तर अलिअलि फरक जस्तो लाग्यो। म सुरेन्द्र केसीजीको कुरासँग पनि सहमत छु, किन कुनै पनि घटनाक्रममा लिडरको भूमिका महत्त्वपूर्ण हुन्छ। जसको महत्त्वपूर्ण भूमिका हुन्छ त्यसमा जस वा अपजस जान्छ। त्यो जस र अपजसको ऊ जिम्मेवार हुनुपर्दछ, जिम्मेवारी लिनु पनि पर्छ। नेपाल राष्ट्रको पछिल्लो कालमा आधुनिक नेपालको एकीकरणको सन्दर्भमा, यो नेपालको भन्ने होइन, आधुनिक नेपालको एकीकरणको सन्दर्भमा पृथ्वीनारायण शाहको भूमिका आफैमा महत्त्वपूर्ण, अनुपम छ, प्रशंसा योग्य छ। तर सँगसँगै नेपाली जनताले रगत बगाएको पक्षलाई पनि समेट्नुपर्छ भनेर हरिरोकाजीले भन्नुभएको कुरा पनि त्यत्तिकै सान्दर्भिक छ। तर पृथ्वीनारायण शाह भन्ने बित्तिकै पृथ्वीनारायण शाहको सारा खलकलाई प्रशंसा गर्नुपर्छ, सारा वंशलाई नै हामीले चाहिँ त्यसो मान्नुपर्छ भन्ने छैन। न दाजुलाई मान्न सकिन्छ, न भाइलाई, न बाबुलाई, न छोरालाई, न बुहारीलाई, न नातिलाई, न पनातिलाई, केही पनि अर्थ छैन। त्यो व्यक्तिको कुरा आउँछ। यस अर्थमा पृथ्वीनारायण शाहको यो जुन देनको पक्षलाई उहाँले बडो राम्रो ढङ्गले यहाँ प्रस्तुत गर्नुभएको छ। वर्माजीको कुरासँग म सहमत छु। र जुन हिसाबले गलत ढङ्गको प्रचारहरू भए, हाम्रो जगमान गुरुङ इतिहासकारले पुस्तक लेखेर र त्यसबारेमा चर्चा गरेर पृथ्वीनारायण शाहको पक्षमा दृढताका साथ उभिएर खेलेको भूमिकाको मैले विभिन्न संस्थानको बेलामा प्रशंसा पनि गरेको छु र उहाँलाई पुरस्कृत गर्नुपर्छ भन्ने भनेको छु। किनभने आँटिलो मान्छे चाहिन्छ सही कुराको पक्षमा दृढताको साथ उभिने। हावासँग बग्ने त सबै हुन्छ, तुफान सँगसँगै बग्ने उडाउने त सबै उडिहाल्छन्, र उड्न सक्ने वा नसक्ने भनेको शक्तिशाल नै हुन्छ। शक्तिशाल नै जस्तोसुकै आँधी हुरीको बिचमा पनि एक्लै ठिङ्ग उभिन सक्छ र इतिहास निर्माण गर्ने मूल भूमिका त्यो ठिङ्ग उभिनेहरूले, घटनाक्रमलाई प्रभावित पार्नेहरूले गर्छ। अब यसमा मधेसको बारेमा पनि उहाँले उठाउनुभएका कतिपय र मधेसी समुदायको पक्षमा उठाउनु बडो मलाई राम्रो पनि लाग्यो। उहाँले भन्नुभएको छ कुरा मधेस र मधेसी जनताको हितको कुरा गर्छौँ, मधेसको हितमा के के काम गर्यो मैले पनि उठाउने गरेको त्यही हो। त्यस अर्थमा म यो मधेसको आन्दोलनको बारेमा म क्रिटिकल छु है, I'm not supportive. मैले देखेको छु। आज उहाँको पुस्तकको अझै भ्याउन त कति सक्नुहुन्छ, 89 भइसकेपछि, नभए यसको दोस्रो संस्करणमा अरू कतिपय पक्षहरू समेट्दाखेरि बहुत राम्रो हुन्छ यो पुस्तक। जस्तो कि बारा जिल्लाको गढलको आन्दोलन, वास्तवमा किसान आन्दोलनको बारेमा कोही एकजना अगाडि सरेर त्यो बेलाका पुराना मध्ये अब थोरै हुनुहुन्छ, तपाईँ हुनुहुन्छ, विष्णु बहादुरजी हुनुहुन्छ। मैले विष्णु बहादुरजीमा अपेक्षा गरेका थिएँ कि कमसेकम तपाईँ लेख्नुहोस् है, किनभने तपाईँ एउटा रौतहट जिल्लाको मूल ठाउँमा गौरमा, हुन त कति बेला थाहै नै छैन, रौतहट जिल्लाको सीमान्त ठाउँमा जन्मेको भनेर एउटा लेखिदिएछ, सीमान्त होइन, मूल ठाउँमा जन्मेको, गौर नगरपालिका अहिलेको, गौर सदरमुकाम अहिले पहिलेकोमा जन्मेको मान्छे। त्यसो हुनाले चाहिँ एउटाले लेखिदिएछ पत्रिकामा, त्यत्तिकै थाहा छैन केही पनि, कहाँ काम गरिरहेको थियो त्यो पनि थाहा छैन, केमा काम गरिरहेको थियो त्यो पनि थाहा छैन, कहाँ पढिरहेको थियो त्यो पनि थाहा छैन, मनमा के आयो लेखिदिएको छ। तर यो लेख्ने चाहिँ सबै सही हुन्छन् भन्ने कुरा होइन, लेख्ने चाहिँ सबै सही नै हुन्छ भन्ने कुरा होइन। तर यहाँ उहाँले चाहिँ जुन ढङ्गले खोज गरेर लेख्नु भएको छ, धेरै यसमा मेहनत उहाँको परेको छ। यसमा मेरो भनाइ के थियो भने तराईमा यहाँ अहिले जुन कुराहरू आएको छ, म त तराईको खाँटी तराईमा बसेको मान्छे, तराईको पनि कस्तो भन्दाखेरि भारतको सिमानाबाट नापेर हेर्दाखेरि 5 मिनटमा घरमा पुग्ने मेरो घर, 1 किलोमिटर पनि आधा किलोमिटर पनि छैन, 1/4 मिटरमा जोड्ने हो। त्यसैले मलाई सबै यसका आन्द्रा भुँडी सबै थाहा छ। मान्छेहरू, आन्दोलनमा लागेका व्यक्तिहरू, त्यसका पृष्ठभूमिहरू, तिनीहरूका उद्देश्यहरू, उनीहरूका नियतहरू, के के गरे भन्ने गतिविधिहरू, यो सबै थाहा छ। तर एउटा पक्ष के छ भन्दाखेरि जेसुकै भए पनि किन इस्युज के हुँदो रहेछ भन्दाखेरि त्यो रिलिजियस इस्युज सबभन्दा बढ्ता सेन्सिटिभ हुँदो रहेछ।
अरू इथनिक इस्युज भनेको अर्को सेन्सिटिभ हुँदो रहेछ। यो दुईटा इस्यु वास्तवमा बडो खतरनाक चिज हुँदो रहेछ। यो चिजलाई कसैले पनि उठाउन खोज्यो भने त्यसपछि त्यसलाई सम्हाल्न धेरै गाह्रो हुन्छ। त्यो सही होस् कि गलत होस्, भड्काउनलाई पनि गाह्रो पर्दो रहन्छ। भड्काइदियो पहाडिया पुलिसहरूले मधेसी महिलाहरूको साडी उसरी खोसेर नाङ्गो पार हुँदैन भएको कुरा। एफएमले जे पायो त्यो कराएको छ, कराएको छ, राखेको छ, मान्छेलाई उद्वेलित बनाएको छ, उत्तेजित बनाएको छ। झन्डै 28 सालमा पहिलोचोटि रौतहट जिल्लामा हिन्दू मुस्लिम दङ्गा। अहिले अस्ति भर्खरै यो दसैँको बेला, यो उसको बेलामा के भन्छन्, यो कृष्ण जन्माष्टमीको बेलामा हो कि त्यो बेला चाडपर्वको बेलामा झन्डै हिन्दू मुस्लिम दङ्गाको स्थिति भइसक्यो। के पनि चाहिँदैन। जुन चिजलाई इजिली सेट किन केही त परिहाल्छ समस्या, त्यसमा राज्यले पनि ध्यान दिनुपर्ने हुन्छ कि कुन चाहिँ धर्मको निम्ति कुन ठाउँ राख्ने, कुन ठाउँ कहाँ राख्ने, उनी जाने आउने बाटो चाहिँ हाम्रो राज्य पनि त्यति संवेदनशील छैन। किनभने न्यु खोज्नेहरू, समस्या खडा गर्नेहरू अनेक चिजहरू, जस्तो मान्नु एउटा छ तस्करी गर्छ, उसले तस्करी गर्न पाएन भने न्यु खोज्छ, बालुवा र गिट्टीको चाहिँ त्यो पुरै चाहिँ त्यो गर्नेहरू सबै राम्रा मान्छे छन्। एक एक पात्रहरूको बारेमा म भन्न सक्छु तपाईँहरूलाई, तर पनि भावना के हो भन्दाखेरि समस्या त छ, त्यो समस्यालाई आधार बनाउने काम भयो। त्यो आधार पनि नदिउँ भन्ने कुराको निम्ति र जति मात्रामा समस्याहरू देखिएका छन् त्यसलाई सम्बोधन गर्नका निम्ति राज्य वास्तवमा संवेदनशील हुनुपर्छ, जिम्मेवार हुनुपर्छ। तर जुन ढङ्गले बढाइ चढाइ, मैले यसको मलाई पहिले शङ्का लागिसकेको थियो। काठमाडौँको पर्खालमा जब एउटा नारा लेखिएको थियो, मैले त्यही बेलामा भनेको थिएँ यो नारा बहुत गलत नारा लेखेको छ। गर्व से कहु हम नेपाली छी लेख्नुपर्नेमा गर्व से कहु हम मधेसी छी। त्यो हाम्रो माओवादी पार्टीबाटै लेखिएको थियो नारा, अहिले हाम्रो नेपाल कम्युनिस्ट पार्टीमै छ। र मैले भने त्यसको नेता हाम्रो प्रचण्डजीलाई भने बहुत खतम भएको छ, गलत भएको छ, यो मेटाउनुहोस्, मान्छेलाई भड्काउने कुरा हो यो नभन्दै मलाई लाग्छ त्यसको बीजारोपण त्यहीँबाट हो मेरो विश्लेषण। त्यो भावना जति तपाईँ उ गर्नुहुन्छ नि मान्छेमा रिस बढ्दै जान्छ, आक्रोश हुँदै जान्छ। त्यही आक्रोशको सीमा नाघिसकेपछि के हुन्छ भने परिवारमा त तपाईँ देख्नुहुन्छ छोरोलाई, छोरीलाई, बाबुलाई, आमालाई मारिदिन्छ। आवेगको कुनै सीमा हुँदैन। त्यस हुनाले त्यो तहमा जानुपर्ने आवश्यकता थिएन। यदि भन्ने हो भने रहु त जो एउटा कुरा गर्नुभयो सामन्तको कुरा, तपाईँ गढहलको सामन्त भनेको थारू थियो, त्यो थारूको घरमा खाना खानुभएको उसले भन्थ्यो अब मेरो वर्चस्व जाने भयो, किनभने सुरु भयो आन्दोलन, मुछु खाडो आन्दोलन। आन्दोलन नाम के थियो थाहा छ? मुछु खाडो आन्दोलन, जुङ्गा खेल्ने आन्दोलन। किन सामन्तका जुङ्गाहरू हुन्थे, तर जुङ्गामा तेल लगाई लगाइकन कडा गरेर यत्रो देखाउने, तर्साउँथे गरिबहरूलाई। अनि त्यसपछि ती सामन्तहरूले त्यस्तो सान देखाउन थालिसकेपछि सानलाई खतम पार्नका लागि किसान हाम्रो बर्माजीहरू, हाम्रो त्यो बेलामा चाहिँ मलाई लाग्छ मदनमणिजीहरू को को हुनुहुन्थ्यो, विष्णुबहादुरजी त्यो को अग्रपङ्क्तिमा को को हुनुहुन्थ्यो योद्धाहरूले, तुलसीलाल अमात्यहरूले आन्दोलनको लिड गर्नुभएको थियो। त्यो बेलामा चाहिँ हरदयाल महतोहरू आन्दोलनको अग्रपङ्क्तिमा थिए, हरिहर यादवहरू आन्दोलनको अग्रपङ्क्तिमा थिए र आन्दोलनलाई उठाएका थिए। त्यति मात्रै होइन, गरिबहरूलाई रे भनिन्थ्यो, अनि रेका विरुद्धमा आवाज उठ्यो, रे नहीं जी कहो, रे नहीं जी कहो आन्दोलन। अनि त्यो सबै पहाडियाले मात्रै भनेको थियो त। त्यस हुनाले पहाडिया पहाडिया पहाडी पहाडिया सबै निकालिदिएर जनकपुरमा कस्तो हालत भएको छ, गौर त्यस्तै, मलङ्गवाको त्यस्तै छ हालत। मिसिएर मिलेर बसेको त्यो बस्ती हिजो कस्तो जीवन्त थियो हामी नै पढ्यौँ। संयुक्त कल्चर हुँदाखेरि विकास ज्यादा हुन्छ। अहिले मलाई कस्तो भने समस्या परिरहेको छ भने, मेरो ध्यान कस्तो कुरामा छ भने मुस्लिम र हिन्दू, मुस्लिमहरूको निम्ति बेग्लै स्कुल खोलिदिएको छ हेर्नुहोस्, अनि त्यहाँ चाहिँ बेग्लै मदरसा राखेको छ, अनि एउटा युनिभर्सिटी कलेज खोलेको छ। त्यो कलेजमा म हेर्न गएँ, सबै बुर्का लगाएका केटीहरू पढिरहेका छन्, कतिमा पढ्छन् त बिएमा पढिरहेका छन्। म एउटा जोइन्ट होस्टेल खडा गर्छु, भनेर मैले भने र त्यसको म पनि लागिरहेको छु। कस्तो गाह्रो मिक्सअप गर्नलाई, सोसाइटीमा मिक्सअप गर्नु पर्छ। तपाईँ डिभिसिभ ठाउँको कुरालाई चाहिँ जान थाल्नुभयो भने कुनै सीमा हुँदैन। शाह भनिएको बनिया, शाह भनिएको कानुन, शाह भनेको तेली, सबैको बिचमा सुरु हुन्छ। अनि त्यस हुनाले यहाँ एउटै समुदायभित्र पनि अनेक हुन्छ। यहाँ फेरि हेर्दाखेरि उस्तै छ, तर सबका आफ्ना आफ्ना पृष्ठभूमिहरू हुन्छ। त्यस हुनाले हाम्रो नेपाली समाजको जुन हो सोसल कोहेसन, त्यसको राम्रो पक्ष यो ध्यानमा राखौँ। त्यसैले विगतले कालले पनि राम्रो पनि गरे, कमजोरी पनि गरेका छन्। यस अर्थमा जुन किसिमले जहाँ जहाँ त्यस्तो किसिमको भेदभावपूर्ण व्यवहार भएको छ, अपमानजनक व्यवहार भएको छ, त्यस्तालाई चाहिँ हामीले घृणा गर्नुपर्छ, निन्दा गर्नुपर्छ, त्यसलाई त्याग्नुपर्छ र एउटा यस्तो किसिमको समाज निर्माण गर्नुपर्छ जसले लोकतन्त्रको मूल मूल्य र मान्यतालाई, मूल मूल्य र मान्यतालाई त्यसले आत्मसात गर्छ। सबै मानिस बराबर, सबैको उत्तिकै अधिकार। तर त्यो उत्तिकै अधिकार प्रदान गर्नका लागि के चाहिन्छ भने अवश्य पनि सुरु कहाँबाट हुनुपर्छ भने गाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, रोजगार, यो न्यूनतम कुराहरू हुन् र सुरक्षा। यी कुराहरू न्यूनतम रूपमा पनि राज्यले उपलब्ध गराउन सक्नुपर्छ। अहिले पनि आवश्यक के छ भने एकातर्फ राज्यले यो वर्षौँसम्म आरक्षण होइन, कसरी गरिबीको रेखाबाट माथि उठाउने हो, कसरी शिक्षित बनाउने हो, कसरी दक्ष बनाउने हो, कसरी उनीहरूलाई समाजमा सम्मानपूर्ण वातावरणमा चाहिँ रहने बाँच्ने स्थिति बनाउने हो र त्यसका विरुद्धमा भइरहेका गतिविधिका विरुद्धमा जुझ्नुपर्छ। तपाईँ सम्झना गर्नुहोस् त, लहानको चमारको त्यो चमारहरूको आन्दोलन, चमार समुदायले चलाएको आन्दोलन, त्यो आन्दोलन दमन गर्न को गएको थियो, किन आन्दोलन भएको थियो? त्यो के पहाडी समुदाय थियो? फेरि समुदायको कुरा होइन, थारू थियो। त्यही सप्तरीमा त्यही पार्टीभित्रको एउटा थारूले चमारलाई आफ्नो गाउँबाट निकाल्न खोजेको थियो। मैले पनि त्यसपछि कारवाही गर्नु खोजेको थिएँ। यो प्रवृत्ति हो। यो प्रवृत्ति भनेको एक प्रकारले सामन्तवादको अवशेष हो। यसका विरुद्धमा हामीले सामाजिक रूपान्तरणको, सांस्कृतिक रूपान्तरणको महान अभियान सञ्चालन गर्नुपर्ने आवश्यकता रहेको छ। त्यस हुनाले यहाँ मैले बडो त्यो बेलामा मैले अध्ययन गर्न खोजेँ कि पञ्चायत कालमा सामन्तहरू को को थिए पर्सा जिल्लामा, बारा जिल्लामा, रौतहट जिल्लामा, सर्लाही जिल्लामा, महोत्तरी जिल्लामा, धनुषा जिल्लामा, सिरहा जिल्लामा, सप्तरी जिल्लामा र को कोसँग कति जग्गा सबै मैले आज ल्याउन पाइनँ, नभए सुनाइदिन्थेँ म। कोसँग कति कति हजार बिघा जमिनहरू थिए। त्यो बेला मैले भाषण पनि गरेका थिएँ त्यतिखेर, कति कति हजार बिघा जमिन थियो, पहाडे हजारौँ बिघा जमिन।
सम्झना त छ होला नि,
गुन्जेश्वरी प्रसाद सिंह रौतहट जिल्लाको एउटा सामन्त, द्रोण शमशेर अर्को सामन्त, यी दुइटै सामन्त भित्रभित्र मिल्थे फेरि, बुझ्नुहोस्।
हजारौँ बिघा है।
उही अहिले त छैन, अहिले त बिचराहरू त कोही कसैको खान नपाउने स्थिति पनि भएको होला। अब त्यो गर्ने के होइन, समयक्रम गुज्रिँदै जाँदाखेरि त त्यो भइसकेको हुन्छ। त त्यो थियो। राधाकृष्ण चौधरी पर्सा जिल्लाको सुन्नुभएको होला नाम, भनेपछि कुनै ठाउँमा थारू पनि छन् 101 सामन्तहरू, अधिकांश ठाउँमा राजपूत छन्। सप्तरीमा त सबभन्दा बढी राजपूतको वर्चस्व छ, कतिपय ठाउँमा यादवको वर्चस्व, यसमा पनि लेख्नुभएको छ उहाँले। भरवाजीले यहाँ लेख्नु भएको छ कतिपय जिल्लाहरूको सन्दर्भ। तर यसमा अलिक त अझै खोज र अनुसन्धान, र तपाईँ त खोज अनुसन्धानकर्ता नै हुनुहुन्छ, के जो जो हुनुहुन्छ खोज र अनुसन्धान गर्ने साथीहरूले अलि राम्ररी खोज र अनुसन्धान गर्नुहोस्। अस्ति म कहाँ एकजना आउनुभएको थियो, 2 नम्बर प्रदेश सरकार कसरी चलिरहेको छ भन्ने बारेमा, अनि एउटा महत्त्वपूर्ण पोस्टमा हुनुहुन्थ्यो उहाँ, राजीनामा दिक्क भएर राजीनामा दिएर आफै पनि मधेसी, यी कोही सुध्रिनेवाला छैनन्, महाको भ्रष्ट भने यो आएर यो सङ्घीयताले बर्बाद पार्ने उहाँको भनाइ। मुख्यमन्त्री कस्तो भने सोधे, मन्त्रीहरू कस्ता, के भन्नु, सबै पैसाको निम्ति स्वार्थको निम्ति लाग्ने बाहेक यिनीहरूलाई कुनै पनि मधेस आदिसँग कुनै मतलब छैन र मधेसी जनतासँग मतलब छैन। त्यो बेलाका पनि सबै पक्षहरू हेर्नुहोस्, तर म सहमत केमा छु भन्दाखेरि असमानता रहेका छन्, विभेद रहेका छन् नेपाली समाजमा, तराईमा रहेका छन्, पहाडमा रहेका छन्। पहाडको म चाहिँ पुगेका थिएँ, डोल्पामा पुगेका थिएँ, डोल्पा हुम्लामा जाँदाखेरि पहाडमा त दलितहरूलाई डुम पो भन्दो रहेछ। हाम्रो तराईमा त डुम भनेको एउटा समुदाय सबभन्दा तल्लो समुदाय हो। डुमको उत्थान गर्ने कुरा र दलितहरूको उत्थान दुई, यहाँ केही पनि गरिएन भन्ने कुरा आयो। पर्याप्त गरिएन, गर्नुपर्ने जति गरिएन, चित्त बुझ्दो गरिएन भन्ने कुरा हरि रोकाजीले भन्दा ठिकै हुन्छ। गर्दै गरेनन्, आँखा चिम्लेर बस्यो भनौँ भने अलि अन्याय हुन्छ है। गरेको हो। भूमि सुधार सम्बन्धी पहल कम्युनिस्ट पार्टीले नै गरेको थियो र त्यसको निम्ति भूमि सुधार आयोग पनि गठन गरियो केशव बडालको अध्यक्षता। त्यसले रेकमेन्डेसन गर्ने बेलामा मैले नै त्यो प्राप्त गरेको थिएँ भदौको 12 गते, भादौको 25 गते त सरकारले छोडिदियो। अब गर्ने के त्यो कागज, त्यो प्रतिवेदन पछिल्लो कालमा संविधानमा राख्न खोज्न खोजेको अरू पार्टी मान्दै मान्दैन, यही मान नमान्ने मधेसवादी दल नेपाली कङ्ग्रेस सत्य हुन्। अहिले समेत पनि गर्न खोज्दाखेरि पनि भइरहेको छैन। तर अब परम्परागत भूमि सुधारले पनि काम चल्दैन, जग्गा बाँडेर मात्र हुँदैन, भएको जग्गाको खण्डीकरण गरेर हुँदैन। जग्गा कसलाई दिने भने जसले जग्गा जोत्छ, त्यो जग्गामा निर्भर छ। त्यो जग्गाको निम्ति हामीले हाम्रो यो आन्दोलन म संलग्न भइसकेपछि
जोत्ने मान्छे पनि भएनन्, जम्मै खाडीमा गए।
त्यो अझै वास्तवमा मान्छेहरू पनि यहाँ अब छैनन्, कामै गर्दैनन्, खेती त्यत्तिकै चाहिँ त्यो जग्गाहरू चाहिँ भइरहेछ, उत्पादन नभएर हाम्रो खेतहरू त्यत्तिकै सुक्खा अन्न बालीविहीन भइरहेको स्थिति छ। यो सबै अवस्था त छ र यस सबैका बावजुद पनि केही सामाजिक अभियान चलाउनका लागि समाजको तर्फबाट, नागरिक समाजको तर्फबाट, राज्यको तर्फबाट सबै प्रयत्न गर्नु जरुरी छ र पोलिटिकल पार्टीको पनि तर्फ जरुरी छ। किन भन्दाखेरि मैले सम्झिरहेको छु, जब कमैया र कमलरीको मुक्तिको कुरा उठिसकेपछि म नै पार्टीको महासचिव हुँदाखेरि मैले पार्टीको इन्स्ट्रक्सन जारी गरेका थिएँ, यदि पार्टीका कुनै कार्यकर्ताको घरमा कमैया र कमलरी राखेको पाइयो भने उसलाई पार्टीले कारवाही गरेर निकालिन्छ। त्यसै गरी यहाँ उहाँले ठिकै लेख्नु भएको छ, तपाईँले लेख्नु भएको छ कि दलितहरूमाथि कसैले भेदभाव गर्छ भने त्यसलाई हामी कारवाही गर्छौँ, त्यो कमिटमेन्ट चाहियो। त्यसै गरी हाम्रा छोराछोरीलाई मैले पनि भनेको छु, जसले दाइजो लिँदैन, जसले चाहिँ के दहेज लिँदैन, त्यो परिवारलाई पुरस्कृत गर्ने, सम्मानित गर्ने, र जसले लिन्छ उसको भोजमा त म जाँदैन जाने। तर त्यो सबैको सामूहिक प्रयासको आवश्यकता पर्छ। यो निरन्तर लाग्नुपर्ने हो। यो जुन एउटा मुभमेन्टको रूपमा अगाडि बढिरहेको छ, यो सोसियल मुभमेन्टहरू जति हुनुपर्ने हो त्यस रूपमा हुन सकिरहेको छैन। अस्ति एउटा पत्रिकामा मैले पढेँ, स्कुल सञ्चालक समितिको अध्यक्षमा एउटा दलित जितेछ। त्यो स्कुलको हेडमास्टरले के भनेछ भन्दाखेरि त्यो दलित यहाँ जितेको हुनाले त्यसलाई म स्कुलमा प्रवेश हुन दिउन्न। अर्को समाचार मैले पढ्न पाइनँ, त्यहाँका गाउँलेहरू उठेर अनि त्यो हेडमास्टरलाई निकाल्ने काममा भूमिका खेलेर त्यहाँ राखी छाडे भन्ने पनि पाइनँ। कहाँको हो भन्ने कुरा मैले अहिले सम्झिरहेको छैन। मैले त्यो बेलामा अब कार्यकर्तालाई बोलाएर त्यसपछि कम्युनिस्ट पार्टीको मान्छे के गरेर बसेको छु भनौँला, अब काङ्ग्रेसको पनि शेरबहादुरलाई भनौँला भनेर सोचेको थिएँ। त्यो घटनाक्रम थुप्रै घट्ने भएको हुनाले त्यस्तो भइरहेको यस्तो छ समस्या। तर पनि हामीले, मैले अघि भने भूमि सुधारको कुरा मात्रै होइन, मैले जनता आवास कार्यक्रमको सुरुवात गरेको थिएँ। त्योभन्दा पहिले सुकुम्बासीलाई जग्गा बाँडेर त्यसपछि घरहरू पनि वितरण प्रदान गर्ने अभियान पनि सुरु गरिएको थियो आदि इत्यादिका कुराहरू चाहिँ छन्। तर यतिले मात्रै पुग्दैन, टोटल मुभमेन्ट नै सञ्चालन गर्नुपर्छ। राज्यले सोसाइटीसँग मिलेर, समाज र नागरिक समाजसँग मिलेर एउटा ठुलो अभियान चलाउनुपर्छ। के के राम्रै भयो, बेटी बचाओ बेटी पढाओ राम्रै पनि हो, छोराछोरीलाई छोरीलाई पढाउँ छोरीलाई बचाउँ भन्ने ठिकै हो, आदि इत्यादि यस्ता अनेक त्यस्ता चिजहरू छन्। तराईमा पनि छन्, पहाडमा पनि छन् र तराईमा सँग जोडिएको कुरा भएको हुनाले तराईमा ठुलो परिवर्तनको निम्ति लाग्नुपर्ने आवश्यकता छ। त्यहाँ कतिपय मैले भन्ने गरेको छु, तराईवासीप्रति गरिने व्यवहारहरूमा खबरदार, यस्तो हुन्छ भने कारवाही गर्नुपर्छ। पुलिसको तहबाट, प्रशासनको तहबाट, नेताको तहबाट कसैले पनि गर्छन् भने, त्यसै गरी कसैले पहाडिया के एउटा के शब्द हुन्छ पहाड तराईमा भनेर उसलाई होच्याउने। अब यो हाम्रो बडो फ्युडल कल्चरको बडो खराब चिज हो। उसले एउटा जातिले अर्को जातिलाई होच्याउने, एउटा समुदायले अर्को समुदायलाई होच्याउने। अनि यसो मैले बुझ्दै गरेको संसारको अरू देशमा पनि यस्तो रहेको रहेछ। त्यो विकासको क्रममा त्यस्तो हुने कुरालाई स्वाभाविक ठान्ने होइन कि त्यो ठिक होइन भनेर हामीले त्यसलाई हटाउनका लागि अभियान जुटाउनुपर्छ। त्यसलाई आगो बाल्ने रूपमा प्रयोग गर्ने होइन, त्यसलाई चाहिँ समाधान गर्ने रूपमा जानुपर्दछ। कुनै ठाउँमा भयो भने ल मलाई यस्तो भयो, अरूले पनि त गरेका होलान्, र त्यसो हुनाले त्यस्तो गर्नु हुँदैन। अब मैले त्यो बेलामा चर्चा गर्ने गरेका थिएँ कि दरबार हाई स्कुल बनिसकेपछि, राणाकालमा खोलिसकेपछि नेपालमा चारवटा हाई स्कुल चाहिँ जुद्ध शमशेरको पालामा खोलेका थिए। चारवटा हाई स्कुल खोल्नेहरूमध्ये एउटा विराटनगरमा थियो, त्यो पनि मधेसमै पर्छ। दोस्रो भनेको वीरगन्जमा थियो, त्यो पनि मधेसमै पर्छ। तेस्रो गौरमा थियो, मेरो जिल्ला जहाँ मैले पढेको हुँ त्यहाँ थियो। र चौथो हाई स्कुल भनेको यही हाम्रो काठमाडौँमा स्मृति जुद्ध हाई स्कुल भनेपछि तिनवटा हाई स्कुल तराईमै खोलेको छ। अब गर्ने के? तर त्यही रौतहट जिल्ला पढाइमा सबभन्दा साक्षरतामा पछाडि छ, बडो गाह्रो छ। अस्ति मैले चर्चा गरेका थिएँ हिजोको एउटा कार्यक्रममा कि सुदूरपश्चिमका चाहिँ ती हाम्रो छन् नि के समुदाय भन्छन् त्यो होइन, त्यो समुदायलाई मैले चाहिँ यहाँ काठमाडौँमा आएका थिए,
पाती राउटे
राउटेलाई मैले राउटेको मुखियालाई भने के तपाईँहरूलाई चाहिएको छ भन्दाखेरि हामीलाई अरू केही चाहिएको छैन, रुख काट्न पाउनुपर्छ, काटेको रुखको बनाएको भाँडो सरकारले किनिदिनुपर्छ। मैले भने पढाउनलाई म स्कुल खोलिदिन्छु तपाईँहरूको लागि, होस्टेलको व्यवस्था दिन्छु छोराछोरीलाई पढ्नका लागि, बस्नका लागि पुरै घर बस्ती बनाइदिन्छु म तपाईँहरूलाई, लुगा चाहियो, लुगा चाहिएन, धेरै दिने हो भने हामीलाई कम्बल दिए पुग्छ, कम्बल दिएँ मैले। हेर्नुहोस्, अर्को भन्दाखेरि हाम्रो सबै संस्कार बिगार्ने भनेर झन्डै मलाई चाहिँ उनीहरूले गाली गरे। अब संस्कार मलाई परिवर्तन गर्नलाई समय लाग्छ, मैले भन्न खोजेको कुरा त्यो हो। त्यसो हुनाले एकैचोटि हुँदैन, त्यसो सिँगै सबैको प्रयास चाहिन्छ। अनुचित कुरालाई छुट दिन सकिँदैन संविधानले पनि। अनि हामी यो नेपाल र मात्रै यसमा सबै नराम्रो कुरा देख्ने, महिलालाई नेपालमा कहिले पनि राजनीतिक अधिकारबाट वञ्चित गरिएको छैन, यो ख्याल गर्नुहोस्। भोटिङ पावरबाट त्यही होला, राजा हुँदा छोरा हुने रानीले नहुने भन्ने कुराको बाटो एउटा होला, तर यही विकसित देश युरोपको स्विजरल्यान्डमा महिलालाई भोटिङ अधिकार 1975मा मात्रै प्राप्त भएको छ, 71मा मात्रै भएको छ। भनेपछि यतिसम्म त्यहाँ ती देशहरूमा हुँदाखेरि पनि अब उनीहरूले चाहिँ नि एकदम हिंसा क्रोधले ग्रस्त हुनुपर्ने छैन। हामीले त यस्तै कुराहरूमा अल्मलिएको छ, रुमलिएको छ, एकले अर्कालाई आरोप लगाएको छ। बरु हामी गलत कुराहरूका विरुद्धमा मिलेर अगाडि बढाउँ। सामाजिक परिवर्तनको अभियानलाई, राजनीतिक परिवर्तनको अभियानलाई सामाजिक र आर्थिक र सांस्कृतिक क्षेत्रमा रूपान्तरण गर्ने कामहरूमा जुटौँ र यो पुस्तकले त्यो दिशातर्फ अघि बढ्नका लागि सबैलाई उत्प्रेरित गरोस् र तपाईँका कलम अझै पनि तगडै हुनुहुन्छ हाम्रो वर्माजी, उहाँको स्वास्थ्यको अझै स्वास्थ्य यस्तै स्वस्थ रहनुहोस्, अझै यस्तै तीक्ष्ण पनि रहनुहोस्, उहाँको लेखनी अझै पनि जारी रहोस्, नयाँ नयाँ पुस्तकहरू हामीले गहन पुस्तकहरू उहाँबाट पाउन सकौँ, यिनै शुभकामनाका कुराहरू राख्दै अब यस्तो पुस्तक हाम्रो मञ्जरी पब्लिकेसन प्रमुख को हुनुहुन्छ, मञ्जरी पब्लिकेसनलाई पनि धन्यवाद दिन चाहन्छु।
यसको निम्ति हाम्रो सुरेन्द्र केसीजीले जुन त्यो पहल गर्नुभएको छ, उद्घोषण गर्नुभएको छ, एकदम पुरै यस्तो युवा हाम्रो प्रतिभाहरू अगाडि आउनु भएको छ। उहाँहरू सबैलाई एकदम धेरै धेरै धन्यवाद दिँदै म चाहिँ तपाईँहरूबाट बिदा पनि हुन चाहन्छु। धन्यवाद।